पर्यटन प्रवर्धन मार्फत कर्णाली समृद्ध बनाउने सामाजिक विकास मन्त्री रावलको भनाई। रारा पर्यटन वर्षको तयारी हुँदै राष्ट्रिय गौरवका योजना अघि बढाउने प्रतिबद्धता। देशको विकासमा युवा शक्ति एकजुट हुनुपर्ने प्रदेश नम्बर 7 का मुख्यमन्त्री भट्टको भनाई। बेरोजगारी न्यूनीकरण लक्षित नीति बनाउनु पर्नेमा शाखा अधिकृत भट्टको जोड। काठमाडौँ पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा। अधिकांश बालबालिका खोपको पहुँचमा रहेको तथ्याङ्क। कैलालीको भजनी नगरमा भने विकासले फड्को मार्दै। खानेपानी, वातावरण र जलवायु परिवर्तन सम्बन्धी काठमाडौँमा मंगलबारबाट अन्तर्राष्ट्रिय सम्मेलन हुने। पानीको स्रोतलाई जोगाउने सम्मेलनको मुख्य उद्देश्य। र एनआईसी एसिया ब्याङ्कको चितवनको चोक बजारमा शाखा विस्तार। अन्य ग्रामीण क्षेत्रमा पनि शाखा विस्तार गर्ने ब्याङ्कको लक्ष्य। प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले देश विकासमा युवा शक्ति एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। सोमबार कैलालीको धनगढीमा सुदूरपश्चिम विकास आयोगको सहयोगमा राष्ट्रिय युवा गैर सरकारी संस्था महासंघ नेपालले आयोजना गरेको कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मुख्यमन्त्री भट्टले देशको विकासमा युवाहरू एकजुट हुनुपर्ने बताउनु भएको हो। युवाहरू परिस्थिति अनुसार परिवर्तन हुन सक्ने भएकाले अहिलेको परिवर्तन भएको उहाँको भनाइ थियो। स्थानीय तथा प्रदेश सरकार मिलेर अघि बढ्दा विकासले गति लिने उहाँले विश्वास व्यक्त गर्नुभयो।
बाजुरै गएर त्यसको नीति बनाउन सकिन्छ र त्यहीँ गएर भूगोलमा गएर नै त्यसको यथार्थ बुझ्न सकिन्छ। पूर्वको ताप्लेजुङमा के बनाउने भन्ने कुरा काठमाडौँमा बसेर हुन सक्दैन र हिजो त्यो भयो, संविधान पनि त्यसरी बने, नीति पनि त्यसरी बने, लागू पनि त्यसरी भए। त्यसकारणले नै हाम्रो देशमा लामो सङ्घर्ष भयो, राजनीति अस्थिरता आयो र अहिले कमसेकम सिंहदरबारको अधिकार तल गाउँघरमा भनेका छौँ हामी।
सुदूरपश्चिमको विकासका लागि कृषि पेसालाई मुख्य पेसा बनाउनु पर्नेमा मुख्यमन्त्री भट्टले जोड दिनुभयो। पर्यटन विकासमा युवाहरूले ध्यान दिनुपर्ने र भ्रष्टाचार रोक्न युवाहरू चनाखो हुनुपर्ने उहाँको तर्क थियो। कार्यक्रममा बोल्दै सुदूरपश्चिम विकास आयोगका शाखा अधिकृत भोजराज भट्टले युवाहरूको बेरोजगारीलाई मध्यनजर गरी नीति बनाउनु पर्नेमा जोड दिनुभयो।
को जुन बेरोजगारी स्थिति बढ्दै गइरहेको छ, खास गरी खाडीतिर भारततिर जुन पलायन हुने युवा जनशक्ति जाने जुन स्थिति छ यसलाई रोक्नुपर्छ। रोक्नुको लागि अब यो एउटा आयोगले मात्रै धेरै कुरा गर्न नसक्ने हुँदाखेरि स्थानीय सरकारले यसमा मुख्य रूपमा ध्यान दिनुपर्छ। त्यसै गरी प्रदेश सरकारले यसमा विशेष पहल गर्नुपर्छ र यसमा बजेट दिने कुरा, कार्यान्वयन गर्ने कुरा, यो सबै कुराहरूमा युवाहरूलाई नै सहभागी गराएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यो तपाईँहरूको सञ्चार माध्यम मार्फत पनि 7 नम्बर प्रदेशका तमाम युवाहरू जो आज यहाँ अनुपस्थित पनि हुनुहोला, उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने युवाहरू।
कार्यक्रममा नगरपालिकाका नगर प्रमुखहरू, गाउँपालिकाका अध्यक्ष, विभिन्न क्षेत्रका युवा वर्गहरू लगायतको उपस्थिति रहेको थियो।